नमस्कार, नेपाल टाइम्समा स्वागत छ। हाल नेपालमा मात्रै नभई विश्वका धेरै देशहरूमा देखिएको प्रमुख समस्या हो संकटग्रस्त अर्थतन्त्र। श्रीलंका, पाकिस्तान, सोमालिया, इथियोपिया लगायत यी केही देशहरू त प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा पनि दिनानुदिन अर्थतन्त्र संकट उन्मुख हुँदै गइरहेको छ। नेपालको अर्थतन्त्र भासिँदै जानुको प्रमुख कारण सरकारले नै लिएको नीति भएको विश्लेषण गर्न थालिएको छ। आज मात्रै संसदमा बोल्दै कांग्रेस महामन्त्री गगन थापाले युक्रेन युद्ध र कोभिड नभएको भए पनि अर्थतन्त्र चुनौतीपूर्ण बन्ने बताएका छन्। राष्ट्र बैंकले जारी गर्ने बाह्य सूचक सकारात्मक भए तापनि व्यावहारिक रूपमा भने अर्थतन्त्र संकुचनतर्फ गएको बुझ्न सकिन्छ। घर जग्गा व्यवसाय ठप्प बनेको छ। आयात निरुत्साहनले चालु आर्थिक वर्षको चैत 22 सम्ममा 1 खर्ब 5 अर्ब रुपैयाँले राजस्व घटेको छ। शेयर बजार 2 वर्षदेखि चलायमान हुन सकेको छैन। निजी क्षेत्रको विकासको गति कमजोर भएको छ भने तरलता अभावका कारण अर्थतन्त्र चलायमान हुन सकेको छैन। यो अवस्थामा अर्थमन्त्रीको नेतृत्व भने पछिल्लो समय एक महिना भन्दा बढी खाली नै रहन पुग्यो, जसका कारण पनि संकुचित अर्थतन्त्रमा सुधार हुन समय लागिरहेको बताइएको छ। संकुचित अर्थतन्त्र सुधार गर्दै बजेट तयारीको मुखमा नै गत शुक्रबार मात्रै अर्थमन्त्रीका रूपमा डाक्टर प्रकाश शरण महतले जिम्मेवारी सम्हाले पश्चात खस्कदो अर्थतन्त्र अब कसरी उकास्ने भन्ने प्रश्न आम जनताको चासोको विषय बनेको छ। राजस्व संकलनमा कमी आएकाले सरकारको आम्दानी यो वर्ष साउनदेखि चैतसम्ममा जम्मा 6 खर्ब 68 अर्ब रुपैयाँ मात्रै भएको छ। यो अवधिसम्ममा सरकारले संकलन गरेको राजस्व जम्मा 6 खर्ब 27 अर्ब रुपैयाँ मात्रै छ। अर्थात् सरकारको लक्ष्यभन्दा करिब 3.5 खर्ब रुपैयाँले राजस्व संकलन यो अवधिमा घटेको हो। यो अवधिसम्ममा सरकारको खर्च भने 8 खर्ब 59 अर्ब रुपैयाँ पुगेको छ। आम्दानी भन्दा खर्च 1 खर्ब 91 अर्ब रुपैयाँले बढी हो। अहिलेसम्म सरकारले जम्मा 44% मात्रै राजस्व संकलन गर्न सकेको छ भने खर्च 56% गरिसकेको छ। महतले जिम्मेवारी सम्हालेपछि मन्त्रालय र मातहतका निकायको गतिविधिका विषयमा आवश्यक ब्रिफिङ लिने एक चरणको काम सकेका छन्। मन्त्रीले निजी क्षेत्रका प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, Bankers Association of Nepal, Nepal Chamber of Commerce सहितका निकायबाट अर्थतन्त्रको अवस्था र गतिविधिको जानकारी लिएका छन्। जसमा निजी क्षेत्रले भने अर्थतन्त्रको सुधारका लागि सबैभन्दा पहिलो पहल बैंकको ब्याजदर घटाउने, तरलता प्रवाह बढाउने र अर्थतन्त्रलाई चलायमान बनाउन भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्। यसबीचमा अर्थमन्त्री डाक्टर महतले गृह मन्त्रालय सहितको समन्वयमा राजस्व चुहावट तथा नियन्त्रण समितिको बैठक राखी राजस्व चुहावट हुन नदिन र नियन्त्रण गर्न कडा निर्देशन समेत दिएका छन्। अर्थमन्त्री महतले आगामी आर्थिक वर्षबाट बैंकहरूले लिइरहेको निक्षेप तथा कर्जाको ब्याजदर घटाउने संकेत गरेका छन्। निजी क्षेत्रले कर्जाको ब्याजदर महँगो भएकाले लगानी गर्न सक्ने वातावरण नभएको र प्रतिफल कम भएको भन्दै घटाउन लबिङ गरिरहेका छन्। यही खस्कदो अर्थतन्त्र बारेको सवाल जवाफका विषयमा अर्थमन्त्री डाक्टर महतले परिणाम देखिने गरी काम गर्दै गरेको बताएका छन्। महतले भनेका छन्, अरूले काम नगरे पनि गरे जस्तो गरेर प्रचार गर्ने गरेका रहेछन्। म भने गरेको काम पनि प्रचार गर्न नरुचाउने र नसक्ने स्वभावको व्यक्ति परे। जे जति काम गरिरहेको छु परिणाम देखिने गरी गर्दैछु। राजस्व संकलन घटेर अर्थतन्त्रमा दबाव परेको विषयलाई गम्भीर रूपमा लिएर गत वर्षको तुलनामा राजस्व संकलन यो वर्ष पनि पुर्याउने गरी काम भइरहेको तथा भन्सारमा राजस्व घटेको विषयमा आवश्यक अध्ययन भइरहेको उनले बताएका छन्। विदेशी सहयोगको पूर्ण उपयोग गर्ने, स्रोत साधनको सुनिश्चितता बढाएर काम गर्ने, प्राथमिकता निर्धारण गरेर अर्थतन्त्र सुधारमा काम गर्ने तथा चालु खर्च कम गर्ने, पुँजीगत खर्चलाई बढीभन्दा बढी उत्पादनमुखी बनाउने सहितका काम अर्थ मन्त्रालयबाट भइरहेको पनि अर्थमन्त्री महतले जानकारी दिएका छन्। महतका यी वचनले जनताका मनमा बलेको आशाको दियो भने निभ्न दिएको छैन, तर नेपालको राजनीति हो अनि ओठे प्रतिबद्धताले जुन जोगी आए पनि कानै चिरेको भन्नुपर्ने उखान महतका पालामा नदोहोरिएलान् यसै भन्न सकिन्न। उनले भने अनुसार के कति काम हुन्छ, अर्थतन्त्रमा देखिएका चुनौतीहरूमा उनले कसरी चक्कु चलाउँछन् त्यो भने आगामी दिनहरूमा उनले चाल्ने कदमले देखाउने नै छ।